थुप्रै कुराहरूमध्ये राज संस्था र हिन्दुत्वको मामिलामा नेपाली कांग्रेसले पुनर्विचार गर्नुपर्छ भन्ने यो मत जबरजस्त उठेको छ र कांग्रेसका पक्ष विपक्षीहरू यसमा छन्। कम्तीमा यो कुरा चाहिँ कांग्रेसले सच्याउने हो भने आउँदो चुनावमा कांग्रेसले बहुमत ल्याउँछ।
अब तपाईँले भनेको के कुरा म स्वीकार गर्छु भने यो हिन्दू राज्य बन्नुपर्छ भन्ने कुरा चाहिँ महासमितिको बैठकमै हस्ताक्षरहरू प्रस्तुत गरिएको थियो। राज संस्थाका बारेमा चाहिँ त्यति बलियो ढङ्गले चाहिँ कुरा उठेको देखिँदैन। अब पछिल्लो दिनमा केही अभिव्यक्तिहरू सुने पनि, किनकि जब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको प्रबन्धमा छौँ, त्यही शासन प्रणालीको प्रबन्धमा छौँ भने यो ठाउँमा राज संस्थाको कुनै गुन्जायस हुँदैन। बरु राजा स्वयं यो प्रक्रियाबाट एउटा नागरिकको हिसाबले उनले राजनीति गर्न सक्छन्। धर्मको बारेमा चाहिँ हाम्रो चाहिँ अफिसियल्ली नै महासमितिमा त्यो एक प्रकारले चाहिँ प्रवेश भएको मुद्दा हो। यी मुद्दाहरू तैपनि म के भन्छु भने जति पनि मुद्दा उठेका छन्, झिनो स्वरमा उठेको होस् अथवा ठुलो स्वरमा उठेको होस्, यी मुद्दालाई चाहिँ सूक्ष्मतापूर्वक निहाल्नु, हेर्नु, संश्लेषण गर्नु, विश्लेषण गर्नु, त्यसका चाहिँ लाभ हानिहरू केलाउनु र एउटा निचोडमा पुग्नु एउटा पार्टीको कर्तव्य हुन्छ। तर हाम्रो पार्टी मात्रैले चाहेर पनि सबै कुरा हुँदैन। हाम्रो पार्टी भोलि हिजो बनेको संसद अथवा भोलि बन्ने संसद पनि सामान्यतया हेर्दा दुई तिहाई ल्याएर एउटा पार्टीले सबै बदल्न सक्ने अवस्था त रहँदैन।